नारायणगढ–मुग्लिन सडकखण्ड अन्तर्गत जोखिमयुक्त 8 स्थानमा पहिरो नियन्त्रणको काम सुरु भएको छ। पहिरो नियन्त्रणका लागि शुक्रबारबाट हरेक दिन 4 घण्टा सवारी आवागमन रोकेर काम थालिएको हो। जुन क्षेत्रमा वर्षातको बेला बारम्बार पहिरो खस्दा यात्रुहरू शास्ति बेहोर्न बाध्य थिए, सो स्थानमा पहिरो नियन्त्रणको काम सुरु भएको हो। नारायणगढ–मुग्लिन सडक स्तरोन्नतिको क्रममा 32 स्थानलाई पहिरोको जोखिमयुक्त क्षेत्र तोकिएको छ। यसअघि 24 स्थानमा पहिरो नियन्त्रणको काम सकिए पनि बाँकी 8 स्थानमा शुक्रबारदेखि काम थालिएको हो। जलबिरे, भालुढुङ्गा, 4 किलो, तोपेखोला, घुमाउने, कालीखोलामा पहिरो नियन्त्रणका लागि रक नेटिङको काम गरिनेछ। गाईघाट र भोर्लेमा बायो इन्जिनियरिङको उपायबाट नियन्त्रण गर्न लागि छ। 12 करोड लगानीमा सुरु गरिएको पहिरो नियन्त्रण 6 महिनामा सम्पन्न गर्ने गरी वज्रमारा हिम सगरमाथा न्यू टेक्निकल जेबीले ठेक्का पाएको छ। टेन्डर ढिलो हुँदा काम ढिलो सुरु भएको आयोजनाका सूचना अधिकारी शिव खनालले जानकारी दिए।